अब मेरो घर जाने नजाने माथि?
यस्तो गर्मी छ कि यस्तो गर्मी। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bhoteni vlog. म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै फेरि म न्यु डे न्यू भ्लग सुरु गरेको छु। साथीहरू, धेरै टाइम पछि म चाहिँ अहिले पथरीमा छु। यस्तो यस्तो डढेर मेरो रातो भएको छ, के भयो? पथरी आएको चाहिँ हिजो आएको हामी, आज एक दिन भइसक्यो। तातो पानी खाँदैछु। मच्छरले टोकेर यहाँ आएर मेरो बुढाको पारा दुईवटा दुईवटा सिङ्गे धुप बालेर बसेको छ। ए मच्छर धुप यहाँनिर धेरै रहेछ क्या, अनि यस्तो यस्तो गर्दै उड्दैछ। गयो बाहिर, बाहिर गयो, माद्दा रहेछ नि त ऊ। अनि बाहिर चाहिँ यस्तो छ है हरियाली यहाँनिर पाराले बसेको छ नि। मेरो बुढा फोटो खिचिदिनु पर्ने हुन्छ यहाँनिर। ज्वाइँ, ओ ज्वाइँ, ज्वाइँ नमस्ते गर्नु, नमस्ते गर्नु। हिँड्नु लुगा सुकाउनु जाऊँ। आउनु, कति हेरेको हौ, अहिले बनाउनु जानु न, आउनु जाउँ। सो अब हामी चाहिँ हिजो आउने बित्तिकै लुगा धोएको, लुगा सुकाउनु जानुपर्ने हुन्छ साथीहरू। भन्दा नि पानी परिरहेछ यहाँ, सिम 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 पानी परिरहेछ त, हाम्रो लुगा सुक्दैन कि क्या हो।
ए पानी परिरहेछ किन सुकाउनु?
अनि यस्तो छ है, अगाडि चाहिँ अगाडि घर अगाडिबाट अटो कुद्दैछ, हरियाली टन्नै छ। अझै यहाँभन्दा जितेको घरतिर पो हुन्छ त होइन, हरियाली त।
लास्ट हरियाली।
अनि पानी पर्दै रहेछ हौ सिम सिम सिम। म चाहिँ यहाँ के काम गर्नु भनेर आएको, 2 दिन भइसक्यो यो चौतारादेखि। यो चौतारा हामी सानो हुँदाखेरिदेखि थियो, अहिलेसम्म छ। हाम्रो बोजूले यहाँनिर फुल रोप्नु भएको रहेछ, मामले। यता नि छ, यता नि छ। बाटो चाहिँ यस्तै छ है, यो पानी परेर परेर होला। मच्छरले टोकेर मच्छरले टोकेर अरूभन्दा नि हाम्रो माम कहाँ जानुभयो, नजाने
पानी परिरहेछ छोडिदियो।
ल। अनि मैले चाहिँ लुगा चाहिँ हिजो आएर धोएर पुरानो घरमा राखेको छु नि त साथीहरू। अनि पुरानो घरमा छ यता। अनि यो हिजो मैले मिनी भ्लग बनाएको थिएँ नि, राति भोइस कभर गर्दा क्वाँ क्वाँ गर्दै यस्तो के के कराएर होइन। अनि आज चाहिँ लङ भ्लग नै बनाएको। बाटो है पानी परेर यस्तो हिलो हिलो छ, कहाँ जानुभयो हाम्रो माम थाहा छैन मलाई। खोज्दै आएको पछाडि यस्तो छ। पहिला हाम्रो किचन यहाँ थियो, अनि ठुलो घर चाहिँ यो हो क्या, पुरानो घर। हामी यहीँ बसेर पढेको साथीहरू, म, मेरो बहिनी, मेरो भाइ यहाँ मामकोमा, यो मामालाई घर हो। अनि पछि चाहिँ यहाँ त बनाउनु भएको, यो बनाउनु भएको। अनि लुगा चाहिँ मैले ऊ माथि हो सेतो तौली देख्नुभएको होला, त्यहाँनिर राखेको छु क्या। अनि हाम्रो बाइक नि यहाँ छ साथीहरू। सो हाम्रो माम कहाँ जानुभएछ? माम, मामो छैन, कहाँ जानुभयो? अनि त्यसपछि होइन यहाँनिर चाहिँ लिचीको बोट हो, यो लिची चाहिँ हामी टिपेर खान्थ्यौँ, तर यसपालि खासै फलेन रहेछ। अनि अहिले चाहिँ पहिला यहाँनिर होइन उहाँ कि यहाँ कल थियो हौ, अनि अहिले चाहिँ यहाँ धारा बनाउनु भएको छ। अनि यहाँ चाहिँ यस्तो के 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 केहरू रोप्नु भएको छ। ऊ यहाँ कहाँनिर मैले फर्सी देखिरहेको थिएँ, फर्सी। अनि ऊ यहाँनिर अम्बकहरू नै छ। अम्बक त यहाँ त 24 घन्टा फल्छ कि फल्नु त। यो आँपको बोट बुढो भइसक्यो। यहाँ चाहिँ के के रोप्नु भएको छ। अनि आरुहरू खै के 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 फल्थ्यो हौ, अहिले त छ कि छैन। आया म हिजो लास्टै थाकेको छु साथीहरू, ढाड दुखेर ए मर्न आँटेको छु यस्तो कुमहरू दुखेर। अनि यहाँ छ बाख्राहरू साथीहरू, बाख्राहरू छ यहाँ। ऊ यहाँनिर कहाँ आरुको बोट थियो, अहिले छैन रहेछ, फलेन कि आरुको बोटै छैन हौ। कटहरहरू चाहिँ छ है उतातिर। अनि यहाँदेखि उता चाहिँ गाउँहरू छ। अनि के भन्छ हामी चाहिँ होइन पहिला सानोमा क्या साथीहरू यहाँदेखि है के भन्छ नाचतिर राति जाँदाखेरि मामले जानु दिनुहुन्न थियो नि त, माम तल सुत्नुहुन्थ्यो, हामी माथि सुत्थ्यौँ बहिनी र म। अनि ऊ यहाँदेखि निस्केर यताबाट निस्केर होइन, अनि ऊ यहाँदेखि आएर यहाँ समाउँदै समाउँदै आएर ऊ यहाँ टेकेर त्यहाँदेखि तल झरेर हामी टापिदिन्थ्यौँ है, भागेर जान्थ्यौँ। अनि फेरि आउँथ्यौँ रातभरि उयो नाचेर होइन, लास्टै उपद्रो थियौँ नि सानोमा त साथीहरू, के गर्नु र, अहिले पो बुढी भयो। यो चाहिँ मेरो बहिनी है साथीहरू, आरोही भर्खर उठेको छिन् होला होइन? आरोही भर्खर उठेको? के को यो के को टी सर्ट अरे?
ब्राजिल।
ब्राजिलको।
ब्राजिलले त हार्यो भन्छ त। हेर्नु न यहाँ मेहेन्दी ए के भन्छ साउन नआइकन चुरा नि लगाइसकेको थियो, लजाएर उता फर्केको होला। यता हेर न, यता हेर त, हेलो गाइस भन।
Hello guys.
लु भर्खर उठेको रहेछ हाम्रो बहिनी नि। स्कुल लाग्दैछ? स्कुल उयोहरूको पनि लाग्दै होला है, बिसिटीहरूको नि। त्यसलाई लिएर आउनु पर्ने छ हौ। यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो शान्ति आँसु बस्नुहुन्छ। अहिले चाहिँ शान्ति आँसु हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ थाहा भएन मलाई। अनि यता लुगाहरू दह्रो थुपारेर राख्नुभएको रहेछ।
तर पनि लजाएर बनाएको।
यो त कत्रो भएछ हौ आमा। शान्ति आँसु छैन? शान्ति आँसु यो चाहिँ मेरो भाइ हो, लजाएर पर भएको छ। के गर्दैछ? के बनाएको?
अन्डा।
खाजा खाने कि खाना?
खानाको लागि।
खाना? ए आमा, मेरो भाइको पनि आइफोन छ नि फेरि यहाँ।
अब
आइफोन कुन पो हो?
के
13 पो छ त मेरो भाइको पनि फोन त खतरा छ नि साथीहरू। आज चाहिँ आयो है, नभए भएको थियो, खालि भएको थियो। आज मैले फोन लिएरै आएको कि यिनीहरूको भिडियो बनाउनु पऱ्यो भनेर। अनि हाम्रो मामलाई मैले खोज्दा खोज्दा कहाँ जानुभयो?
परमा मलाई बाजेले बोको भन्नु गएको छैन रहेछ, कति बेचेछ त्यहाँ त्यसको गएको हुने थियो।
छैन रहेछ। ए हाम्रो माम नि बुढी भइसक्नु भयो। हामी सानोमा आउँदाखेरि कति वर्ष भयो? अहिले त थुप्रो वर्ष भयो नि माम,
70 71मा हिँड्न आँट्यो।
71 वर्ष। हामी आउँदा कति वर्षको हुनुहुन्थ्यो पहिला सुरुमा आउँदा?
त्यतिखेर छ होला हौ 50 55 कति।
50 55 कति थियो होला नि। अनि त्यति सानोदेखि मामसँग बसेको हामी भेटेन अरे।
त्यस्तै थियो। भेटेको छैन नि त्यो
कहाँ जाने त त्यसो भए? अरूतिर कहीँ छैन अरे।
बजारै होला नि, छैन अरे। बिसियो पनि छ अरे, ऊ मेरो जस्तो यस्तै छ अरे, यस्तो के गर्नु कसले
माइकल मामालाई भन्नुपर्छ होला। यस्तो सानो त के गर्नु, यस्तो सानो त नि यो त बच्चै भयो।
कलिलै रमाउँदैन।
यो त हान्नु पो आउँदो रहेछ त उसको सिङले।
छोडिदिएपछि नि पाठी सँगसँगै कुद्छ यो, मेरो कुद्दैन पाठी।
उता हो र, हान्दा पो रहेछ नि त ऊ सिङले। यसो यसो गर्छ, म त के पो गर्छ भन्छु नि। पारा आएर है त्यहाँ फोटो खिच्दैछ ऊ। आमा हौ, यस्तो गर्मीमा तोङ्बा खाँदैछ, तोङ्बा पत्ताले छोप्दै गयो यार। तर कस्तो मिठो छ नि जिते, मिठो। हामी त के भन्छ भोजमा गएर नै आइसक्यौँ, अनि तोङ्बा नि खाँदैछौँ भोजमा। कस्तो मिठो छ हौ। तर यसबाट नआउने रहेछ क्या यसबाट चाहिँ, त्यही भएर हामी अर्कै पिप्पाले खाने बालामा छौँ। यहाँ त हावा आयो नि सरर, भित्र त गर्मीले, भित्र भन्दा नि त्यहाँ मेरो साथीको आज बाबाको काम रहेछ, त्यही काममा गएर खाएर आएको। ज्वाइँले पनि खानु भ्यायो है आज चाहिँ, लजाएर आमा उसको गाला त रातो न रातो भएको थियो कि। म त अनि के ओइ जिते यता हान्नु न आऊ, म त अनि के भन्छ उसको, अनि जिते त केही पनि खाएको छैन, मातो कि क्या हो भन्छु। त्यति साह्रो लाज लाग्छ? हँ,
छैन के को लाज
बोल्दैन त हौ, लाज लागेर रातो हुँदो रहेछ हौ। गर्मी कति धेरै त हौ, पसिना। म पसिनै नआउनेलाई पनि पसिना आइसक्यो यसरी। ओफ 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 आमा कति साह्रो गर्मी, निधार नाक डढेर त्यही माथि रातो भएको छ। मेरो बुढालाई चाहिँ लागे जस्तो छ, बोल्दा नि बोल्दैन। ओइ जिते किन नबोलेको? होइन आज के भएको छ कि त्यहाँ लग्यो भनेर रिस उठ्यो?
के हो किनकि त्यहाँ हेर न,
मच्छरले टोकेर मच्छर धुप लिएर आउनु हौ,
त्यहाँ खाँदा खाँदै मजाले टोकेर
मच्छर धुप लिएर आउनु। बोलेको नि सुन्दैन, मेरो मोबाइलमा त झन् सुन्दैन होला बोलेको।
हो।
अलिक ठुलो बोल्नु न, लाज लाग्यो कि लागेन?
के को लाज हो,
अनि किन रातै भएको?
सबले हेर्छन्।
आमा ज्वाइँलाई त सबैले आ गरेर यसरी हेरे अरे, हेरिराखेर अनि उसलाई लाज लागेको अरे। किन लजाउनु, लाज किन बाबा? माम कहाँ जानुभयो हौ? तर मातिने रहेछ है यो तोङ्बाले। यत्रो फेन चलाउँदा यत्रो फेन चलाउँदा नि यस्तो गर्मी छ कि, यस्तो गर्मी छ साथीहरू यो पूर्वतिर चाहिँ होइन। आमामा उता हेर न मेरो बुढाको पसिना मात्रै कति आएको छ है, यता हेर्नु कस्तो भइरहेछ।
गर्नु
हँ गर्मी लास्टै? हँ गर्मीले गर्मीले मर्यो मर्यो, कहिले काम सकेर जानु, यत्रो फेन चलाउँदा नि यस्तो गर्मी हुन्छ। ए दीक्षितालाई देख्दिनँ त म त, को हो दीक्षिता? चिनिनँ है मैले,
खै थुप्रैजना छन् केटाकेटी।
धेरैजना छन् चिनिनँ मैले, कहाँ गयो दीक्षिता? नाम गरेको यहाँ आयो भने मात्र चिन्छु है म त, चिन्दिनँ नभए म। को हो दीक्षिता? को हो दीक्षिता? दिव्या लिम्बू को? आमा को अरे?
दिव्या लिम्बू।
को हो? म को?
ठुलो
ठुलो मम्मी हो? अनि फोनमा किन नबोलेको? हँ, अस्ति म आउँछु भनेको होइन? हँ, म आउँछु, गाडी चढेर आउँछु है म तँलाई अब कुर्छु भनेको नि, किन फोनमा नबोल्नु? के भयो? हँ, माया गर मलाई, छिटो यता छिटो।
अनि
आमा, अर्को उहाँलाई चिनिस्? हे ऊ यता पर हेर्न, को हो? को हो? को हो? हँ, ठुलो आमालाई चाहिँ चिन्यो? को हो उहाँ? हेर्दा मजाले को हो? हँ, को हो?
ठुलो बाबा।
ठुलो बाबा हो? आमा, लु गएर हग गर्दैन ठुलो बाबालाई, जा जा, लजाएको हेर, जाऊ जाऊ जाऊ।
यो
ऊ ठुलो बाबा लिन आउनु भएको अहिले। ल
पाँच धोइल यहाँ। अब मेरो घर जाने नजाने माथि कहाँ?
नजाने।
हँ,
नजाने।
काठमाडौँ नजाने?
नजाने?
काठमाडौँ
काठमाडौँ नजाने? म त लिन आएको, म त लगेर जान्छु अब। दिव्या फोनमै बोल्नु मान्दिनँ नि।
कसले हो त्यो अम्ली कसले टोक्नु लाग्यो? फोर्नी भएर बसेको रहेछ।
आमा मामा, ठुलो बाबालाई पनि चिन्यो। आमा हो, डेढ फुटी डेढ फुट शिलाको नानी त लजाएर भुतुक्कै साथीहरू, म नानी लिन आएको कि यहाँनिर मम्मी पनि हुनुहुन्न रहेछ कोही पनि। म अब यतै काकीहरूकोमै जान्छु, म काकीहरूलाई पनि चिन्दिनँ काका काकीलाई पनि है। यहाँनिर नानी हेर्न आएको त। नजाने मसँग? हँ, किन जानुपर्छ नि? आमामामा, उसको साथीहरू के हो उसको नाम? तिम्रो नाम के हो?
रबिना।
उसको?
कोइजल।
उसको?
शान्तिन।
तिम्रो?
दियालिनी।
उसको?
अस्मिता।
आमामा, लु हेलो गाइज भनिदेऊ। खोइ हेलो गाइज भनिदेऊ त यहाँ सबैजनाले।
पुरा जङ्गली हो, जङ्गली हो,
लु छिटो दिव्या लिम्बू, लु 1 2 3 गो, हेलो गाइज भन छिटो।
आवेशा।
पुरै जङ्गली भइसकेको रहेछ।
बोल्दैन पो त। गर्मीले कति धेरै गर्मी हो यहाँ त, लास्टै धेरै गर्मी हो, मर्न आँटेको गर्मीले। आमा गुडिया दिन्छु भन्दा त सेवा र भनिहाल्यो त नि। लु छिटो आऊ, छिटो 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 आऊ त यहाँ,
छिटो आउनु अरे ठुलो मान्छे पापा खान।
छिटो आऊ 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 आऊ।
नभए म पकाइदिन्छु।
के अरे डेढ फुटी? गर्नु छोडेको छैन साँच्चै? हेलो गाइज भन्। खोइ अनि के हो तेरो नाम भन्दै?
Hello guys. दिव्या लिम्बू।
दियो
म दिव्या लिम्बू हो भन्।
जङ्गली पो भन्छ।
म ठुलो मम्मीको छोरी हो भन्।
भन्नुहुन्छ।
खोइ भनेको?
मम्मी छोरी हो।
ठुलो मम्मीको छोरी हो म दिव्या लिम्बू भन्।
अनि नि जङ्गली पो भन्नुहुन्छ।
हो, कतिमा पढ्छस् त?
एलकेजी।
एलकेजीमा? कुन स्कुल पढ्छ अरे?
एलकेजी।
स्कुल हौ, स्कुलको नाम?
प्याराडाइज।
प्याराडाइस। हो ल, अब राम्रो पढ्ने ल।
ल।
अब हामी कहाँ जान आँटेको?
घर।
कहाँको घर?
मामको घर।
ल, अनि खेलाउने कुरा के के ल्याइदिनु भएको छ ठुलो मम्मीले नि?
मामाला। गुडिया अनि भातकुटी अनि त्यसपछि घर अनि
अनि पेन्टी,
अनि अनि
अनि
अनि
ओछ्यानमा मुत्ने।
अनि अर्को के?
अनि थाहा छैन।
अनि अर्को के छ? थाहा छैन? चिम्टी, लबर, अरू त थाहा छैन।
अनि अनि
सो साथीहरू, हाम्रो डेढ फुटी चाहिँ यहाँ छ होइन। यसलाई योसँग अघि भेटेको, अनि यता चाहिँ जिते मम्मी भित्र हुनुहुन्छ, म चाहिँ यहाँ छु। हाम्रो मोबाइल हरायो भनेर मेरो झन्डै सास गयो अघि नै। मोबाइल हरायो भनेर झन्डै सास गयो। यहीँ रहेछ मोबाइल चाहिँ, झन्डै भेट्यौँ, खुसी लाग्यो।
सिटी लाएर सुप बनाएर खाँदा तागत आउँछ कि।
छालाको?
सुँगुरको।
छालाको सिटी लाएर? हड्डीको पो सिटी लाएर खानु त।
मलाई आउँदैन।
हाम्रो मम्मीलाई चाहिँ थाहा छैन अरे।
मलाई थाहा छैन।
तागत।
खुट्टा पिल्छेर यस्तो रातो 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 भइसक्यो यहाँनिर बसेर। भाइको चप्पल लाएर आएको आधीको। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ मेरो बुढा। अब हामी चाहिँ साथीहरू घर जानुपर्ने हुन्छ, खानासाना खायौँ होइन। अब यहाँदेखि चाहिँ सिधै घर जाऊँ, चढौँ। आइए। ल, भयो। बिस्तारै मेरो बुढा, बरु म ओर्लेर हिँड्छु। यस्तो बाटो हिँड्दैछौँ है साथीहरू हामी। यस्तो बाटो। अब चाहिँ हामी यहाँदेखि लागेको मेन रोड, पिच रोड आइपुग्यो। शिलाको घरदेखि ठ्याक्कै पिच रोड आइपुग्यो। रातिको 10 बजेको छ अहिले चाहिँ।